नमस्कार, पूर्वाञ्चल डि.बि.आर.टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शक महानुभावलाई म जसो जनम राईको यस च्यानललाई सब्स्क्राइब, लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।
रमाइलो पूर्व कोशी मिडिया प्रणालीद्वारा सञ्चालित पूर्वाञ्चल डि.बि.आर.टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी जम्काभेट कार्यक्रममा छौँ। एक नम्बर प्रदेशका विभिन्न जिल्लामा गएर विभिन्न व्यक्तित्वहरूसँग भेटेर कुराकानी गरेर जम्काभेटमा जो जो भेटिनुहुन्छ राजनीतिक दलका नेता, प्रतिनिधि, कार्यकर्ता, त्यसै गरी व्यापारी, उद्योगी, व्यवसायी, सञ्चारकर्मी विभिन्न व्यक्तित्वहरूसँग हामी जम्काभेट कार्यक्रममा कुरा गर्दै आएका छौँ र यहाँहरूलाई प्रसारण गरेर पूर्वाञ्चल डि.बि.आर.टिभी यस च्यानल मार्फत यहाँहरूलाई जानकारी गराउँदै विभिन्न ठाउँको जानकारी र विभिन्न विषयवस्तुमा कुराकानी गर्दै आएका छौँ र यहाँले हेर्दै आउनुभएको छ। हामी धनकुटा जिल्लामा पुगेका छौँ र धनकुटा जिल्लामा धनकुटेलीहरूले राजधानी एक नम्बर प्रदेशको राजधानी मागिरहँदाखेरि र अभियन्ताहरूलाई हामीले भेटेका छौँ। आज हामीसँग धनकुटा जिल्लाका अभियन्ता हुनुहुन्छ, सुन्दर बाबु श्रेष्ठ हुनुहुन्छ। धनकुटा जिल्लामा राजधानी हुनुपर्छ भनेर उहाँले माग गरिरहनु भएको छ। एक खालको उहाँ अभियन्ता हुनुहुन्छ र सम्पूर्ण धनकुटावासीले एक नम्बर प्रदेशको राजधानी धनकुटामा हुनुपर्छ भनेर धनकुटामा माग गरिरहेको अवस्थामा धनकुटामा राजधानी हुन्छ या हुँदैन, के गरिरहनु भएको छ, यी विषयवस्तुमा आज हामी अभियन्ता सुन्दर बाबु श्रेष्ठसँग कुराकानी गर्दैछौँ र के छ अवस्था धनकुटाको त्यो विषयवस्तुमा एकैछिन कुराकानी गर्दैछौँ। सुन्दर बाबु श्रेष्ठ हुनुहुन्छ हामीसँग, धनकुटाको एक नम्बर प्रदेशको अभियन्ता। सुन्दरजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद। पूर्वाञ्चल डि.बि.आर टेलिभिजनले बोलाएर यो महत्त्वपूर्ण मौका दिनुभएको छ। धनकुटावासीको तर्फबाट महत्त्वपूर्ण टेलिभिजनलाई हार्दिक धन्यवाद दिँदै जो जो प्रस्तोता हुनुहुन्छ दिलबहादुर राईजी, आशिषजी, उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अहिले एक नम्बर प्रदेशको अस्थायी राजधानी विराटनगर तोकिसकेको छ र केही सम्पर्क कार्यालयहरू धनकुटामा दिने भन्ने कुराकानी छ। तपाईँ लामो समयदेखि धनकुटामा राजधानी हुनुपर्छ भनेर एक खालको अभियन्ताको रूपमा लाग्नु भएको छ। धनकुटाको अवस्था अहिले के छ सुन्दरजी, बताइदिनुहोस्।
हामीलाई त विश्वास छ धनकुटी जनतालाई प्रदेश नम्बर 1 को राजधानी धनकुटाभन्दा विकल्प हुँदैन। यदि 93 मान्य सदस्यहरूले आफूलाई गलत निर्णय गरे र आफूले टेकेको माटोलाई गलत ढङ्गले चाहिँ के अरे मनन गरे भने धनकुटाभन्दा बाहिर जान सक्छ, नत्र भने 250 वर्षको इतिहास र हिमाल पहाड तराई सबै कुरालाई चाहिँ महसुस गरेर धनकुटाभन्दा विकल्प र सङ्घीयतालाई पनि टिकाउनको लागि, दीर्घकालीन रूपमा टिकाउनको लागि धनकुटाभन्दा विकल्प राजधानीको छैन। त्यस कारणले अब चाँडै नै प्रदेश नम्बर 1 को जुन सदन चलिरहेको छ 19 गते चाहिँ के अरे त्यहाँ दर्ज हुन्छ, कहाँ राजधानी हुने भन्ने विषयमा मान्यज्यूहरूले त्यहाँ दर्ज गर्नुहुनेछ। दर्जमा 93 मान्य संसदज्यूहरूले धनकुटालाई नै प्रदेश नम्बर 1 को राजधानी बनाउने कुरामा कुनै कसिङ्गर बाँकी राख्नु हुने छैन भन्ने कुरामा म अभियन्ताको हिसाबले पनि र आम पहाडी क्षेत्रका र 14 जिल्लाका चाहिँ जनताले पनि धनकुटालाई नै रुचाइरहेका छन् र धनकुटा नै राजधानी हुनेछ।
सुन्दरजीले भने जस्तै धनकुटावासीले धनकुटामा राजधानी हुनुपर्छ भनिरहनुपर्छ। यो राजधानी नै थियो त पहिले एक नम्बर प्रदेशको त पूर्वाञ्चल विकास क्षेत्रको क्षेत्रीय कार्यालयहरू भएको ठाउँ होइन। तपाईँहरूले किन यो अस्थायी राजधानी चाहिँ विराटनगर पठाउनु भयो त?
एब्सोल्युटली पत्रकार बन्धुले अत्यन्तै राम्रो कुरा गर्नुभयो। यसमा दुई मात्रै थिएन। 250 वर्षदेखि धनकुटा राणाकालदेखि पञ्चायतकालदेखि प्रजातन्त्र रदासम्म पनि धनकुटा चाहिँ पूर्वाञ्चलको हेडक्वार्टर हिजो गौडाको रूपमा रह्यो र हामीले त्यसैलाई महसुस गरेर धनकुटाभन्दा विकल्प हुने छैन भन्ने महसुस गरिरहँदा अहिले सङ्घीयतालाई अगाडि बढाउने क्रममा केही माथिको चाहिँ के अरे चलखेलले गर्दाखेरि हाम्रो धनकुटाबाट अस्थायी राजधानी चाहिँ विराटनगरमा जाने कुरामा तत्कालीन चाहिँ शेरबहादुर देउवाको सरकारको पालामा जुन खालको एउटा गल्ती निर्णय भयो, अब यो अहिलेको चाहिँ वर्तमान सरकारले यसलाई सच्याएर प्रदेश सभाका मान्य सदस्यज्यूहरू र प्रदेश सरकारले चाहिँ धनकुटालाई पुनः राजधानी बनाउने कुरामा उहाँहरूले ऐतिहासिकतालाई बिर्सनु हुने छैन, 250 वर्षको ऐतिहासिकतालाई बिर्सनु हुने छैन र सम्पूर्ण कुराले पनि धनकुटा ठिक छ भन्ने कुरालाई महसुस गरिकन भोलि चाहिँ के अरे पचासौँ वर्ष सयौँ वर्ष चाहिँ धनकुटा नै चाहिँ ठिक छ भन्ने कुरालाई मनन गरेर धनकुटा नै राजधानी बनाउने कुरामा उहाँहरू लाग्नुहुनेछ भन्ने विश्वास पनि लागेको छ। र त्यसमा तपाईँले जुन खालको एउटा कुरा गर्नुभयो, हिजोका दिनमा पनि थियो भने हाम्रो भनाइ के छ भने हिजो थियो, आज पनि रहनेछ र भोलि पनि रहनेछ। किनभने यो पूर्वाञ्चलको एउटा महत्त्वपूर्ण चाहिँ के अरे जिल्ला जसले चाहिँ के अरे हिमाल पहाड तराई सबैलाई समेट्ने जिल्ला चाहिँ धनकुटा मात्र भएको हुनाले पनि धनकुटा नै हुनुपर्छ। र तपाईँले जुन कुरा जोड्नु भएको छ हामीलाई विश्वास छ धनकुटाभन्दा राजधानी अन्य ठाउँमा जान सक्दैन।
तपाईँ हेर्दै हुनुहुन्छ पूर्वाञ्चल डि.बि.आर.टिभी र हामी छौँ जम्काभेट कार्यक्रममा र एक नम्बर प्रदेशका विभिन्न जिल्लामा गएर नेता, कार्यकर्ता, प्रतिनिधि, त्यसै गरी उद्योगी व्यवसायीहरूसँग हामी कुराकानी गरिरहेका छौँ र विभिन्न विषयवस्तुमा हामी कुराकानी गर्ने क्रममा आज हामी धनकुटा जिल्लामा पुगेका छौँ र धनकुटा जिल्लामा राजधानी 1 नम्बर प्रदेशको राजधानीको विषयले अहिले विभिन्न मिडियाहरू रङ्गिरहेको पोतिरहेको अवस्थामा हामीले भेटेका छौँ। राजधानी धनकुटा जिल्लामै हुनुपर्छ भनेर लामो समयदेखि सङ्घर्ष गरिरहेको सुन्दरबाबु श्रेष्ठलाई भेटेका छौँ र उहाँ एउटा एक खालको अभियन्ता पनि भनेर हामीले उहाँलाई बुझेका छौँ। सुन्दरजी, यहाँलाई पुनः स्वागत छ।
नमस्कार, धन्यवाद। पूर्वाञ्चल डि.बि.आर टेलिभिजन आएर हामीलाई जुन खालको एउटा मौका दिनुभएको छ, धनकुटावासीकै तर्फबाट पूर्वाञ्चल डि.बि.आर टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु धनकुटावासीको तर्फबाट र यो धनकुटा प्रदेश नम्बर 1 को राजधानी बनाऊ अभियान समितिको तर्फबाट।
यो अहिले धनकुटामा राजधानी बनाउने भनेर यहाँहरू अभियान त एक खालको अभियान चलाएर हिँडिरहनु भएको छ। त्यसै गरी विराटनगर मोरङले पनि गरिरहेको छ। यो राजधानी कहाँ बन्ला र धनकुटाको अवस्था के छ बताइदिनुहोस् आजको दिनमा।
कहाँ कसले गर्यो भन्ने भन्दा पनि हामीले चाहिँ हिजो 250 वर्षको इतिहास नामेट हुन आँटिरहेको छ। अनि तपाईँको चाहिँ हिजोको चाहिँ के अरे ऐतिहासिकतालाई पनि भुल्नु भएन, भौतिक पूर्वाधारले पनि धनी, सबै कुराले चाहिँ धनी, 14 जिल्लाको एउटा मुटुको रूपमा धनकुटा रहेको हुनाले अन्य जिल्लाले पनि राजधानी बनाउने कुरामा अहिले लाग्नुपर्छ, सङ्घीयताको सन्दर्भमा आफ्नो जिल्लालाई चाहिँ अधिकार सम्पन्न बनाउने कुरामा। तर सबै जिल्लालाई समेटेर चाहिँ राजधानी बनाउने कुरामा 14 जिल्लाका मान्यजीहरू लाग्नुपर्छ। किन भन्दाखेरि भोलि गएर चाहिँ हिमाल पहाड तराईलाई चाहिँ समावेशी ढङ्गले समानुपातिक ढङ्गले अगाडि बढाउने कुरामा जानुपर्छ। त्यस हिसाबले धनकुटाभन्दा विकल्प छैन। नेपालको संविधान र के अरे नेपाल सरकारको धारणा पनि के छ भन्दाखेरि विकेन्द्रीकरणको सिद्धान्त अनुरूप पछाडि परेका सहरहरूलाई चाहिँ विकसित गरेर जाने र त्यस अविकसित सिटीहरूलाई चाहिँ राजधानी बनाउन जाने कुरा छ। र अहिले विराटनगरको कुरा तपाईँले गर्नुभयो, अनि तपाईँ सुनसरीको कुरा गर्नुभयो। सुनसरी विराटनगर भनेको त्यसै पनि के अरे औद्योगिक विकास भएको क्षेत्र हो र भोलि गएर सुनसरी धरानदेखि विराटनगरसम्म त तपाईँको त्यो चाहिँ ठुलो चाहिँ बिग सिटीको रूपमा पनि अगाडि बढ्छ, औद्योगिक क्षेत्रको रूपमा पनि रहेको छ। झापा जिल्ला तपाईँ कृषिको चाहिँ राजधानीको रूपमा रहेको छ। त्यस कारणले धनकुटाभन्दा विकल्प राजधानीको कुरामा कोही कसैले सोच्यो भने त्यो गलत हुन्छ। धनकुटाले त राजधानी त्यागेको होइन। धनकुटावासी, धनकुटामा रहेका राजनीतिक पार्टीका नेतागण, त्यहाँका उद्योग वाणिज्य सङ्घ, नागरिक समाज, पत्रकार महासङ्घ, बजार व्यवस्थापन समिति लगायत के अरे गैससा महासङ्घ र अन्य गण्यमान्य व्यक्तित्वहरू, अन्य छिमेकी जिल्लाका चाहिँ के अरे मान्यजीहरू, अन्य चाहिँ के अरे नेतागणहरू, अन्य चाहिँ धनकुटा प्रेमी महानुभावहरू जहिले पनि धनकुटाभन्दा बाहिर जान भएन। तर माथिको चाहिँ केन्द्रीय चाहिँ के अरे सोचको आधारमा, गलत चाहिँ के अरे सोचको आधारमा चाहिँ विराटनगरलाई अस्थायी राजधानी तोकियो। त्यो हामी नै आफै चाहिँ के अरे तीन छक्क पऱ्यौँ कि कसरी विराटनगर बन्न गयो। त्यस कुरामा चाहिँ हामी सबै चाहिँ आपत्तिजनक रूपमा चाहिँ धनकुटा मात्रै नभएर छिमेकी जिल्लाहरू, पहाडी जिल्लाहरू र अन्य तराईका चाहिँ जिल्लाहरू पनि धनकुटाभन्दा विकल्प छैन भन्ने कुरामा उहाँहरू लागिरहनु भएको थियो। तथापि यहाँ केही चाहिँ के अरे राजनीति घुसेको छ भन्ने हामीलाई लागेको छ। तर त्यसलाई सच्याएर आजसम्म चाहिँ अस्थायी रूपमा चाहिँ के विराटनगर राजधानी छ भने आउने अब चाहिँ निर्णयमा चाहिँ प्रदेश नम्बर 1 का चाहिँ सरकार र प्रदेश नम्बर 1 का मान्य सदस्यहरूले धनकुटालाई राजधानी बनाउने कुरामा म अभियन्ताको दृष्टिकोणले र धनकुटावासीहरूको सोचमा चाहिँ धनकुटा नै आउँछ भन्ने कुरामा 100% विश्वस्त छौँ।
धनकुटामा भौतिक संरचनाको र अनि मोरङमा भौतिक संरचनाको लेखाजोखा फरक के पाउनुहुन्छ यहाँहरूले?
अत्यन्तै राम्रो प्रश्न गर्नुभयो दिलबाजीले, धन्यवाद छ पत्रकार बन्धुलाई। धनकुटा भौतिक पूर्वाधारको हिसाबले सबैभन्दा सम्पन्न जिल्ला हो। यहाँ तपाईँको 394वटा त सरकारी कार्यालय बस्नको लागि आवश्यक घरहरू छन् र यहाँ तपाईँको चाहिँ 47,000 भन्दा बढी रोपनी जग्गा चाहिँ सरकारी जग्गा छ। त्यस कारणले पनि धनकुटामा चाहिँ के अरे कुनै पनि कार्यालय मन्त्रालय बस्नको लागि कुनै पनि चाहिँ तपाईँको चाहिँ के अरे अप्ठ्यारो छैन। जुनसुकै मन्त्रालय राख्नको लागि पनि, जुनसुकै कार्यालय राख्नको लागि पनि धनकुटामा चाहिँ इनफ के अरे भौतिक पूर्वाधारहरू छन्, यसमा दुई मत छैन। यदि तपाईँहरूले हामीलाई चाहिँ के अरे त्यो क्षेत्रमा जाउँ, हेरौँ, अनुगमन गरौँ, मूल्याङ्कन गरौँ भन्ने कुरा गर्नुहुन्छ भने तपाईँ पत्रकारहरूसहित अन्य चाहिँ गण्यमान्य व्यक्तित्वहरूलाई लिएर हामी त्यो क्षेत्रमा जान सक्छौँ। अहिले चाहिँ तपाईँको घरहरू त्यसै राम्रा राम्रा चाहिँ के अरे मन्त्रालय बस्न सक्ने घरहरू खाली बसिरहेका छन्। त्यस कारणले गर्दा पनि धनकुटामा विराटनगरभन्दा, सुनसरीभन्दा सबैभन्दा चाहिँ भौतिक पूर्वाधार छन्। विराटनगरमा त तपाईँको हिजोको दिनमा पनि चाहिँ के अरे मुख्यमन्त्री बस्ने ठाउँको अवस्था दर्दनाक थियो, अन्य मन्त्रालयले बस्ने अवस्था अत्यन्तै दर्दनाक थियो। तर राज्य केन्द्रीय पोलिसीको आधारमा चाहिँ रातारात चाहिँ तिनी के अरे विराटनगरमा चाहिँ गलत ढङ्गले जुन के अरे अस्थायी राजधानी तोकियो, त्यसप्रति हाम्रो आपत्ति छ।
1 नम्बर प्रदेशको राजधानी धनकुटामा बनाउँदा र नबनाउँदामा के फरक छ बताइदिनुहोस्।
धेरै फरक छ।
सन्तुलित चाहिँ के अरे र समानुपातिक विकासको दृष्टिकोणले र अहिलेको चाहिँ के अरे संविधानले पनि समावेशी समानुपातिक सबै चाहिँ क्षेत्र लिङ्गलाई चाहिँ समेटेर जाने कुरामा चाहिँ के अरे राज्य गइरहेको अवस्थामा पिछडिएको क्षेत्रलाई, पिछडिएको वर्गलाई, लिङ्गलाई चाहिँ के अरे समेटेर विकासको चाहिँ के अरे विकास उन्मुख चाहिँ जिल्लालाई अगाडि बढाउने कुरामा चाहिँ यदि गएन, यदि चाहिँ के अरे अहिलेको चाहिँ वर्तमान सरकार, वर्तमान प्रदेश चाहिँ के अरे का चाहिँ के अरे मान्यज्यूहरू भने त्यसले चाहिँ भोलि दुर्दशा ल्याउनेछ, जसले गर्दाखेरि चाहिँ यो संहितामाथि नै प्रश्न आउन सक्छ। किनभने अहिले सरकारको पोलिसी छ कुनै पनि जग्गा चाहिँ बाँझो रहनुहुन्न भन्ने कुरा आइरहेको छ, तर विराटनगरमा, इटरीमा, धरानमा राजधानी बन्ने भन्ने हल्लाले गर्दाखेरि पहाडका चाहिँ जग्गाहरू अहिले चाहिँ के अरे बाँझो हुने अवस्थामा छन्। यस कुरालाई पनि मध्यनजर राखेर के अरे बसाइसराईको कारणबाट, माइग्रेसनको कारणबाट आज मोरङ, सुनसरी, झापामा चाहिँ के अरे त्यहाँ चाहिँ जनघनत्व बढेर चाहिँ के अरे बस्न नसक्ने चाहिँ वातावरण बनिसकेको छ भने पहाडी जिल्लाहरूमा, हिमाली जिल्लाहरूमा चाहिँ के अरे बसाइसराईको कारणबाट के अरे बसाइसराईको कारणबाट चाहिँ बस्ने स्थिति चाहिँ के अरे जनताहरूको चाहिँ के अरे नरहेकोले शून्यता भइरहेको छ, जसले गर्दाखेरि चाहिँ अत्यन्तै चाहिँ के अरे उर्वर भूमिहरू पनि बाँझोपनमा र बाँझोमा चाहिँ गइरहेका अपेक्षा गरेर तत्कालीन केन्द्र सरकारले अस्थायी रूपमा विराटनगरलाई तोक्यो, तर हाम्रो आन्दोलन जारी छ। यदि अहिलेको वर्तमान सरकार, अहिलेको प्रदेश सरकार, अहिलेको प्रदेशका मान्य सदस्यहरूले धनकुटालाई उपेक्षा गरी अन्य क्षेत्रमा राजधानी लगे भने धनकुटा लगायत पहाडी जिल्लाका चाहिँ जनताहरू जुरुक्क उठेर चाहिँ त्यसको विरुद्धमा आवाज उठाउनेछन् र कालान्तरमा धनकुटाभन्दा विकल्प छैन भन्ने कुरामा हामी पुष्टि गरेर देखाउनेछौँ।
प्रदेशको सम्पर्क कार्यालयहरू धनकुटामा राखेका छन्, दिए भन्ने कुरा छन्, त्यसैमा चित्त बुझाउँछन्। अब धनकुटाले भन्छ नि त मोरङका साथीहरू,
त्यो दुर्भाग्य कुरा हो, किनभने हिजो पनि डिआइजी कार्यालयको सम्पर्क कार्यालय धनकुटाको हिलेमा निकालेमा रहेको हो, अन्य कार्यालयहरूको क्षेत्र प्रशासन कार्यालय पनि यहाँ रहेको हो पूर्वाञ्चलको, अन्य कार्यालयहरू पनि अख्तियारको कार्यालय पनि रहेको हो, तर त्यो बोर्ड मात्रै झुन्डाउने कार्यालयहरू धनकुटालाई आवश्यक छैन। त्यस कारणले गर्दाखेरि जनताको सरोकार राख्ने कार्यालयहरू र जनताको सरोकार राख्ने जनताका चाहिँ सेवामूलक कार्यालयहरू धनकुटा हुनुपर्छ र ती कार्यालय राखिसकेपछि सरासर चाहिँ राज्यले खटाएका चाहिँ के अरे कर्मचारीहरू आएर काम गरेर जनताका चाहिँ सेवा दिनुपर्छ। र यो अहिले जुन खालको चाहिँ एउटा हामीले सुनिरहेका छौँ सानातिना चाहिँ निर्णयहरू धनकुटालाई चाहिँ के अरे यातायातको कार्यालय अनि मुख्यमन्त्रीको चाहिँ सम्पर्क कार्यालय भनेर त्यो चाहिँ बोर्ड झुन्डाउने कार्यालय मात्रै ल्याइनु हुँदैन। धनकुटामा एनी how Pradesh number 1 को राजधानी बनाउने कुरामा प्रदेशका एकका चाहिँ मान्यज्यूहरू लाग्नुहुनेछन् र हामीले धनकुटाका 6 जना मान्य सदस्यहरूलाई दिएका छौँ। अल्पमतले पनि कहिलेकाहीँ कदर गर्छ। विश्वको इतिहासमा हेर्ने हो भने बहुमतले मात्रै निर्णय गरेको कुराहरू छैनन्, अल्पमतले पनि कालान्तरमा गएर चाहिँ जित भएको छ। त्यस कारणले तपाईँहरू खुट्टा नकमाइकन तपाईँहरूले चाहिँ के अरे धनकुटा राजधानी बनाउने कुरामा त्यहाँनिर चाहिँ के अरे सर्च गर्नुहोस्। हामी धनकुटा जनता, पहाडी जिल्लाका चाहिँ जनताहरू जुरुक्क उठेर तपाईँहरूलाई सहयोग गर्छौँ र त्यो कुरालाई चाहिँ 93 मान्य सदस्यहरूले पनि साथ दिनुहुनेछ भन्ने आशा भरोसा हामीले लिएका छौँ र धनकुटालाई यदि राजधानी बनाइएन भने त्यसले कालान्तरमा ठुलो दुर्भाग्य निम्ताउनेछ भन्ने कुरा पनि यो महत्त्वपूर्ण टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु।
नम्बर प्रदेशको राजधानी धनकुटामा हुनुपर्छ भनेर लागिरहँदा, अभियान चलाइरहँदाखेरि छिमेकी जिल्लाहरूले चाहिँ के भनिरहेका छन्, के छ छिमेकी जिल्लाको सुझाव सल्लाह, के भन्छन् त? धनकुटाभन्दा माथि माथि अरू जिल्ला थुप्रै छ, पहाडी जिल्लाहरू के भन्छन् त? जानकारी गराइदिनुहोस् आजको दिनमा सुन्दरजी।
हामीले अत्यन्तै राम्रो प्रश्न गर्नुभएको छ, धन्यवाद छ। यस विषयमा चाहिँ हामीले पहाडका भोजपुर, शङ्खसभा, तेह्रथुम, ताप्लेजुङ, इलाम लगायतका महत्त्वपूर्ण जिल्लाहरूसँगका चाहिँ के अरे राजनीतिक नेतृत्वगणहरूसँग, त्यहाँका सामाजिक सङ्घ संस्थाका प्रमुखहरूसँग, विज्ञहरूसँग, अन्य चाहिँ के अरे व्यवसायिकहरूसँग चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ समयमा चाहिँ छलफल गरेका छौँ। तपाईँहरू राजधानीको लागि लड्नुहोस्, हामी चाहिँ तपाईँहरूको साथमा छौँ, हामी तपाईँहरूलाई कस्तो सहयोग गर्नुपर्छ त्यो कुरामा हामी कुनै कसिङ्गर बाँकी नराखिकन हामी सहयोग गर्छौँ भन्ने कुरामा त्यहाँका महत्त्वपूर्ण चाहिँ के अरे व्यक्तित्वहरूले, महत्त्वपूर्ण क्षेत्रका चाहिँ के अरे नेतृत्वहरूले चाहिँ हामीलाई भनिरहेका छन् र त्यस कुरामा हाम्रो कोअर्डिनेसन पनि भइरहेको छ। हाम्रो चाहिँ प्रदेश नम्बर 1 का मान्य सदस्य निरन राईको चाहिँ के अरे संयोजकत्वमा हामीले चाहिँ के अरे प्रदेशमा चाहिँ रहेका मान्य सदस्यहरूलाई कोअर्डिनेसन गर्ने एउटा जिम्मेवारी धनकुटी जनताले दिएको छ। त्यसमा उहाँले सम्पूर्ण मान्यहरूलाई कोअर्डिनेसन गर्ने कुरामा लागिरहनु भएको छ र हामी धनकुटाको चाहिँ के अरे अभियानको संयोजकको हैसियतले म के भन्न चाहन्छु भने हामी भोजपुर, सङ्घसभा, तेह्रथुम, ताप्लेजुङ, पाँचथर, इलाम, उदयपुर, ओखलढुङ्गा, सोलु, खोटाङ लगायतका चाहिँ के अरे जुन जिल्लाका चाहिँ विभिन्न व्यवसायीहरू हुनुहुन्छ, त्यहाँका नेतृत्ववर्गहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, राजनीतिक नेताहरू हुनुहुन्छ, उहाँहरूसँग विभिन्न चरणमा चाहिँ छलफल गरेका छौँ र छलफलबाट धनकुटा नै चाहिँ के अरे दुई मत छैन, तर बहुमतको आधारमा चाहिँ कहीँ कतै चाहिँ के अरे इटरी विराटनगर लाने हो कि भन्ने खालको चाहिँ त्रासहरू पनि छन् भन्ने उहाँहरूले दिनुभएको छ। तर त्यो त्रासलाई मेटाउँदै धनकुटालाई नै ल्याउने कुरामा हामी तपाईँहरूलाई चाहिँ अभिमत जाहेर गर्छौँ भन्ने कुरामा उहाँहरूले हामीलाई विश्वास दिनुभएको छ।
राजधानी धनकुटामा भयो भने धनकुटामा आउँदाखेरि 1 नम्बर प्रदेशको राजधानी धनकुटामा आउँदाखेरि धनकुटेलीको जीवनयापन स्तर उन्नतिमा के भिन्नता हुन्छ बताइदिनुहोस्।
यो समग्र धनकुटाको मात्रै नभएर 14 जिल्लाका जनताहरूको जीवनस्तर अगाडि बढ्छ। यसले चाहिँ के अरे राज्यले लिएको नीति अनुरूप चाहिँ जुन पहिलो कुरा चाहिँ भनेको सङ्घीयता टिक्छ। सङ्घीयता टिकिसकेपछि विकास निर्माणका कार्यहरू अगाडि बढ्छ। यसले आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, पर्यावरणीय रूपमा चाहिँ आम जनताको चाहिँ हित र भलाइलाई अगाडि बढाउँछ। धनकुटाको हित हुनु भनेको भोजपुरको हित हुनु हो, शङ्खसभाको हित हुनु हो, ताप्लेजुङको हित हुनु हो, उदयपुरको हुनु हो, मोरङको हुनु हो, सुनसरीको हुनु हो। किनभने तपाईँको चाहिँ के अरे अहिले तपाईँ चाहिँ के अरे यो डिबिआर टेलिभिजनबाट आउनुभएको छ। अघि के अरे दुई चार घन्टा अगाडि तपाईँ चाहिँ के धरानमा हुनुहुन्थ्यो, गर्मीमा हुनुहुन्थ्यो, तर तपाईँले गर्मीकै लुगा यहाँ के अरे लाएर आउँदा पनि तपाईँको चाहिँ के अरे शीतल लुगा लाएर आउँदा पनि धनकुटा ठिक छ भने तपाईँ चाहिँ के ताप्लेजुङको सोलुको चाहिँ के अरे जनताहरू यहाँ चाहिँ तपाईँको चाहिँ के अरे बक्खु लाएर आयो भने पनि त्यो कुरालाई चाहिँ यहाँ सस्टेन गर्छ। यहाँको हावापानी ठिक छ, यहाँ चाहिँ 14 जिल्लालाई चाहिँ के अरे सन्तुलित गर्ने एउटा केन्द्रबिन्दु छ। 250 वर्षको चाहिँ यसले इतिहास बोकेको छ। पहिचान र सामर्थ्यले पनि धनकुटा धनी छ र यहाँ विभिन्न जात जाति भाषाभाषी धर्म लिङ्गका चाहिँ जात जातिहरूको बसोबास गर्ने चाहिँ के अरे ऊ छ र कुनै पनि जिल्लाका चाहिँ मानिसहरू यहाँ आयो भने तिनीहरूलाई बसोबास गर्ने कुरामा होटल व्यवसाय प्रशस्त मात्रामा छ र मन्त्रालय राख्ने कुरामा कुनै पनि चाहिँ भौतिक पूर्वाधारको कमी छैन। जग्गा खोज्दाखेरि अहिले मोरङमा सुनसरीमा चाहिँ जग्गा खोज्न पाइरहेको अवस्था छैन, तर यहाँ 48,000 भन्दा बढी चाहिँ के अरे बढी जग्गाहरू चाहिँ के अरे त्यसै लडिरहेको अवस्था छ। 394 भन्दा बढी चाहिँ भवनहरू चाहिँ सरकारी कार्यालयको लागि उपयुक्त भवनहरू भएको हुनाले पनि धनकुटा प्रदेश नम्बर 1 को लागि अत्यन्तै चाहिँ के अरे सान्दर्भिक राजधानीको लागि छ। त्यस कुरामा चाहिँ दुईमा छैन र यदि धनकुटालाई उपेक्षा गरेर कुनै चाहिँ गलत निर्णय गरियो भने धनकुटा तपाईँको चाहिँ हातमा दही जमाएर बस्ने अवस्थामा रहँदैन र हामी जुनसुकै मूल्य चुकाएर पनि धनकुटा राजधानी बनाउने कुरामा लाग्नेछौँ। तर हामीलाई लाग्छ यति भन्दै गर्दा हामीले यति भन्न नपरोस्, प्रदेश नम्बर 1 का मान्य सदस्यहरू सबै सद्बुद्धिका हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, बुझक्कट हुनुहुन्छ। त्यस कारणले पनि उहाँहरूले एक मतले चाहिँ धनकुटालाई राजधानी बनाउने कुरामा लाग्नुहुन्छ भन्ने विश्वास मैले लिएको छु। सञ्चारकर्मी मित्रज्यू,
सुरक्षाको अवस्था चाहिँ कस्तो रहला, धनकुटामा सुरक्षित छ या छैन, यो पनि यो टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकलाई बताइदिनुहोस् सुन्दरजी।
धन्यवाद। सामरिक महत्त्वको हिसाबले शान्ति सुरक्षालाई हेर्ने हो भने नेपालकै सबैभन्दा चाहिँ के अरे राम्रो ठाउँ चाहिँ धनकुटा हो। अब तपाईँको अन्तर्राष्ट्रिय कानुनी मापदण्डमा अनुसार पनि विराटनगरमा त्यो सही छैन, इटरीमा त्यो सही छैन, किन भन्दा 26 माइलभन्दा बढी चाहिँ के अरे टाढा रहनुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता छ र त्यस कारणले पनि शान्ति सुरक्षा अमन चयनको कारणबाट धनकुटाभन्दा विकल्प छैन। यो त तपाईँ प्रदेश नम्बर 1 को मात्र नभएर नेपालभरिकै शान्ति सुरक्षाको हिसाबले धनकुटा सबैभन्दा महत्त्वपूर्ण जिल्ला रहेको। यसले चाहिँ के अरे सम्पूर्ण चाहिँ के अरे 14 जिल्लालाई मात्रै नसमेटेर देशको 17 जिल्लामा पनि धनकुटा चाहिँ शान्ति सुरक्षा अमन चयनको कारणबाट पनि सबैभन्दा फलदायी छ। यसमा जनताको हिसाबले अनि तपाईँको चाहिँ के अरे नेताहरूलाई संरक्षण गर्ने हिसाबले, अन्य चाहिँ के अरे ब्युरोक्रेसीका उपल्लो तहको नेतृत्वहरूलाई चाहिँ संरक्षण गर्ने हिसाबले पनि धनकुटा भन्दा महत्त्वपूर्ण र सान्दर्भिक ठाउँ काहीँ पनि छैन। त्यस कारणले गर्दा तपाईँले भन्ने गरेको प्रश्नमा सुरक्षाको हिसाबले धनकुटाभन्दा विकल्प नरहेको हुनाले धनकुटा नै राजधानी हुनुपर्छ, सुरक्षाको विकल्प छैन।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ यहाँले? मैले सोध्न छुटाएको र यहाँले भन्न रुचाएको कुनै त्यस्तो महत्त्वपूर्ण कुरा छ?
पूर्वाञ्चल डि.बि.आर टेलिभिजनले महत्त्वपूर्ण समय हामी धनकुटा राजधानी बनाऊ अभियान समितिलाई दिनुभयो, त्यसको लागि मुरीमुरी धन्यवाद। धनकुटा राजधानी बनाउने कुरामा तपाईँहरू जस्तो एउटा महत्त्वपूर्ण मिडिया मार्फत यो सन्देश चाहिँ प्रदेश नम्बर 1 का मुख्यमन्त्री, सभामुख लगायत चाहिँ त्यहाँका मान्यज्यूहरूलाई चाहिँ जाओस् र उहाँहरूको ध्यान आकर्षण होस् कि धनकुटाभन्दा हामीले गल्ती गरेछौँ, गल्ती गर्दैछौँ, त्यो गल्तीलाई हामी चाहिँ सच्याउने कुरामा जान्छौँ र धनकुटालाई नै राजधानी बनाउने कुरामा दुईमत नराखिकन हामी अगाडि बढ्नेछौँ भन्ने यो एउटा महत्त्वपूर्ण मिडिया मार्फत पनि उहाँहरूको ध्यान आकर्षण हो। र यो टेलिभिजन सुनिरहनुभएका प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ सुनिरहनुभएका चाहिँ सम्पूर्ण चाहिँ के अरे राजनीतिक विभिन्न जिल्लाका राजनीतिक पार्टीका नेतागण, विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, मिडियाकर्मीहरू, आम चाहिँ के अरे जनताहरूलाई चाहिँ हामी धनकुटावासीको तर्फबाट धनकुटा राजधानी बनाउने कुरामा तपाईँहरूले चाहिँ हामीलाई सहयोग गर्नुहोस्। यो सहयोगको ऋण हामी कुनै पनि बेला तिर्नेछौँ। त्यसको लागि चाहिँ हामी एकसाथले अगाडि बढौँ र धनकुटालाई हिमाल पहाड तराई कोही छैन पराई भन्ने सिद्धान्तलाई आत्मसात गरेर धनकुटालाई राजधानी बनाउने कुरामा लागौँ भन्ने कुरामा म चाहिँ के अरे अभिप्रेरित गर्न पनि सम्पूर्ण 14 जिल्लाका जनताहरूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमलाई समय दिनुभयो यहाँको लागि, जसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
डिबिआर टिभीलाई यो महत्त्वपूर्ण समय दिनुभएकोमा र हामीलाई चाहिँ के अरे यो एउटा महत्त्वपूर्ण समयमा चाहिँ अहिले चाहिँ प्रदेशको राजधानीको बारेमा चाहिँ कुरा चलिरहेको छ, सदन चलिरहेको छ, त्यसको लागि पनि चाहिँ हामी धनकुटाको समग्र राजधानी बनाउने अभियानमा लागेका अभियन्ताहरूको तर्फबाट र धनकुटावासीको तर्फबाट यो डिबिआर टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हस्त।
हस्त।
रमाइलो पूर्व कोशी मिडिया प्रणालीद्वारा सञ्चालित पूर्वाञ्चल डि.बि.आर.टिभी हेर्दै हुनुहुन्थ्यो र जसमा हामीले जम्काभेट कार्यक्रममा आज 1 नम्बर प्रदेशको राजधानी अभियन्ता धनकुटाका सुन्दरबाबु श्रेष्ठलाई भेटेका थियौँ र उहाँसँग हामीले एकैछिन कुराकानी गरेका थियौँ। तपाईँहरू देश तथा प्रवासबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यस टिभीलाई धनकुटा राजधानी हुनुपर्छ या पर्दैन, तपाईँको अभिमत पनि यस कार्यक्रम हेरिसकेपछि कमेन्टको रूपमा राख्नुहोला, लेख्नुहोला र यस च्यानललाई सब्सक्राइब, लाइक र तपाईँको मनको कुरा, तपाईँलाई लागेको कुरा कमेन्टको रूपमा राख्नुहोला भन्दै कार्यक्रम सञ्चालक दिलबहादुर राई पनि आजको यस कार्यक्रमबाट बिदाउने अनुमति चाहन्छु। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र धनकुटामा राजधानी हुनुपर्छ या पर्दैन त्यसको यो कार्यक्रम हेरिसकेपछि कमेन्टको रूपमा लेख्नुहोला र यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, यस कार्यक्रमलाई धेरैभन्दा धेरै प्रवासमा बसेका साथीहरूलाई सेयर गरिदिनु होला भन्दै कार्यक्रम सञ्चालक दिलबहादुर राई पनि बिदा हुन्छु। हस्त, नमस्ते।
यहाँहरू हेर्दै हुनुहुन्थ्यो पूर्वाञ्चल डि.बि.आर.टिभी, जसको लागि धन्यवाद। म कलाकार यादव नुनाम शेर्मा लिम्बू। यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।